भारत भ्रमणपछि रवि लामिछाने थप शक्तिशाली बन्दै अरू राजनीतिक ढोका खोल्न आउँथे, म समृद्धिको ढोका खोल्न आएको हुँ, रवि लामिछानेको भनाई। नेपालले फरेन्सिक ल्याब धेरै बनाउन सक्दैन, सांसद महावीर पुनको भनाई। एमालेको संकल्प एक संगठित सदस्य बराबर न्यूनतम 3 नयाँ सदस्य तयार गर्न दिइयो निर्देशन। सरकार विरुद्ध बोल्न बन्द गर्नुहोस् भन्दै हिरासतमै पूर्व गृहमन्त्री गुरुङले दिए यस्तो धम्की। सार्वजनिक पद धारणा गरेका काङ्ग्रेसीहरूले सम्पत्ति विवरण बुझाउँछन्, गगन थापाको भनाई। बालेन भन्दा अगाडि रविसँग भारतले किन बढायो त सम्बन्ध, के हो त वास्तविकता, यस विषयमा विशेष जानकारी। राष्ट्रिय विधि विज्ञान प्रयोगशाला विधेयकलाई पुरस्कृत गर्न सहजीकरण गर्ने शिक्षा मन्त्रीको प्रतिबद्धता। शङ्कर पोखरेलको निर्देशन, कार्यकर्तासँग एउटा र नेतृत्वसँग अर्को कुरा नगर्नु। संविधान संशोधन कार्यदलले गर्यो पूर्व राष्ट्रपति दुई डाक्टर रामवरण यादव र भण्डारीसँग सुझाव सङ्कलन। मधेस र लुम्बिनीमा तातो लहरको सम्भावना, आजदेखि 3 दिनसम्म बढ्दैछ गर्मी। शङ्कर पोखरेल र विष्णु पौडेल बीच एकमत, एमाले पुनर्गठन हुन्छ भन्दै दिए प्रतिक्रिया। एमाले नयाँ दलतर्फ आकर्षित भएका मतदाताहरूलाई पुनः एमालेमा फर्काउने भन्दै केपी शर्मा ओलीले दिए निर्देशन। प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रघाती भन्दै नेकपाले गर्यो प्रदर्शन। होल्डिङ सेन्टरमा गम्भीर बिमारी परेका सुकुम्बासी भेष बहादुर उपचारको क्रममा भयो मृत्यु। सुदन गुरुङमाथि छानबिन समितिको प्रतिवेदन सोमबार बुझाउने गरियो तयारी। जातीय भेदभाव अन्त्यका लागि कानुन मात्र पर्याप्त हुँदैन, सोच पनि रूपान्तरण आवश्यकता हुन्छ भन्दै प्रधानमन्त्री बालेन शाहले दिए प्रतिक्रिया। विधि विज्ञान प्रयोगशालालाई अन्तर्राष्ट्रिय स्तरको बनाउन खोजेका छौँ, शिक्षा मन्त्री सस्मित पोखरेलको भनाई। जातीय भेदभाव र छुवाछुत लोकतान्त्रिक र उन्नत समाजको बाधक हो, मन्त्री सीता वादीको भनाई। झुट बोल्ने प्रधानमन्त्री चाहिँदैन भन्दै माइती घरमा गरियो विरोध प्रदर्शन। कैदीलाई होटल लगेर मासु र बियर खुवाएको आरोपमा दुई प्रहरीलाई गरियो बर्खास्त। अवैध लागु औषधि खैरो हेरोइन सहित एकजना व्यक्ति परे धनगढीबाट पक्राउ। स्पष्टीकरण नबुझाएपछि काङ्ग्रेसले गर्यो बारा सभापति राजेश राय यादवलाई निलम्बन। प्युठानबाट गोरुमाथि निर्दयी व्यवहार गरेको भिडियो बनाउने व्यक्तिलाई प्रहरीले गर्यो पक्राउ। निजी विद्यालयको शुल्कबारे छलफल गर्न बोलाइएका अभिभावकमाथि प्रहरीद्वारा गरियो कुटपिट। रुकुम पश्चिमबाट जुम्लिया शिशुसहित सुत्केरीको गरियो उद्धार। पोखरा बस पार्क क्षेत्रका घर नभत्काउन उच्च अदालतले दियो अल्पकालीन आदेश। सरकारको संविधान सम्मत र कानुन सम्मत काममा काङ्ग्रेसले साथ रहन्छ भन्दै गगन थापाले दिए प्रतिक्रिया। एमालेको लहर जनतासँग दूरी बढ्नुको कारण भनेको नेताहरूको विलासी जीवनशैली हो भन्दै केपी शर्मा ओलीले दिए प्रतिक्रिया। कलेज बसको ठक्करबाट चितवनमा साइकल यात्रीको भयो मृत्यु। व्यवस्थापनका लागि 25,000 र मासिक 15,000 दिने भनिएको पैसा कस्ता सुकुम्बासीले पाउने हुन् त, यस विषयमा महत्त्वपूर्ण जानकारी। बालेन आफ्नो अभिव्यक्तिबाट ब्याक नहुने, संसदमा द्वन्द्व हुने देखियो खतरा। अब पूरा समाचार। दर्शकमान बाबुरु नमस्कार। आज मिति 2083 साल जेठ महिनाको 22 गते शुक्रबार, नेपाल सम्बत 1146 सन् 2026 जुन महिनाको 5 गते ज्येष्ठ कृष्ण पञ्चमी तिथि। आज दिनभरिका विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेट। पछिल्लो समय नेपालका प्रधानमन्त्री बालेन शाहले नेपालले पनि भारतको जमिन मिचेको भनेपछि एकाएक किन भइरहेको छ त विरोध? प्रधानमन्त्री बालेन शाहको राजीनामा माग गर्दै संसदको बाहिरै गरियो प्रदर्शन। रवि लामिछानेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग के गरे त वार्तालाप? यी र यस्तै महत्त्वपूर्ण समाचारका अपडेटहरू लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। समय अवधि भर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। प्रधानमन्त्री बालेन शाहले जेठ 17 गते संसदमा दिएको सीमा सम्बन्धी विवादित अभिव्यक्तिपछि प्रतिपक्ष दलहरूले उक्त अभिव्यक्ति सच्याउन माग गरिरहेका छन्। संसदमा उभिएरै प्रधानमन्त्रीले नेपालले पनि भारतको सीमा मिचेको छ भनी दिएको अभिव्यक्तिलाई आपत्ति जनाउँदै विपक्षीले विरोध गर्दा सङ्घीय संसदका दुवै सदन अवरुद्ध भइरहेका छन्। बालेन शाहले संसदमा विवादित अभिव्यक्ति दिएको दिन नै सत्ता पक्षका प्रतिपक्षहरूसँग नियमावली पेलेरै पास गरेपछि विपक्षीहरू थप आक्रोशित भइरहेका छन्। यसपछि अवरुद्ध भएको सदनको बैठक आगामी सोमबार बस्दैछ। यद्यपि यो बैठक निर्बाध रूपमा चल्ने छाँटकाँट देखिएको छैन। अर्कोतर्फ प्रधानमन्त्री बालेनको अभिव्यक्तिकै विषयलाई लिएर राष्ट्रिय सभा बैठकमा पनि पटक पटक अवरोध भइसकेको छ। विपक्षीहरू जसरी पनि प्रधानमन्त्रीले सदनमा आएर स्पष्टीकरण दिनुपर्ने अडान लिइरहेका छन्। तर प्रधानमन्त्री बालेन शाहले भने सीमा विवाद सम्बन्धी सदनमा दिएको अभिव्यक्ति सच्याउने मोडमा छैनन्। उनले संसदमा बोलेको अभिव्यक्ति पार्टी र सरकारकै लाइनमा भएको भन्दै सदनमा यसको जवाफ नदिने बालेनको अडान देखिएको छ। विपक्षीको मागलाई लिएर प्रधानमन्त्री बालेन शाहले अर्थमन्त्री स्वर्णिम वाग्ले मार्फत सदनमा जवाफ नदिने सन्देश दलहरूलाई पठाएको बुझिएको छ। प्रधानमन्त्रीले सदनमा जवाफ नदिने सन्देश पाएसँगै विपक्षी अझै नयाँ रणनीतिका साथ अगाडि बढ्ने पक्का देखिएको छ। तर यस्तोमा सत्ता पक्षका सांसदहरू भने प्रधानमन्त्री बालेनको बचाउ गर्दै उनको अभिव्यक्ति सही भएको दावी गर्दै आइरहेका छन्। यसरी सत्ता पक्षले बालेनले अभिव्यक्ति दिएको विषयलाई लिएर ठिक र विपक्षीले माफी माग्नुपर्ने अडान राखिरहँदा संसद अन्यलतामा रोमलिन सक्ने निश्चित जस्तै देखिएको छ भने सदनमा द्वन्द्वको खतरा समेत पैदा हुन सक्ने बताइएको छ। संसदमा भारतले मात्र नभई नेपालले पनि सीमा मिचेको भन्दै सीमा विवादको हल गर्न सुगौली सन्धि अनुसार नेपाल भारत सीमाको सम्बन्धमा सरोकार राख्ने बेलायतले पनि आफ्नो आधार मान्नुपर्ने भनेपछि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा बालेनको उच्च कूटनीतिक रणनीति चलेको समेत आरोप लगाइएको छ। भारतप्रति नम्रता प्रकट गरेका हुन् भनेर उनले थालेका छन् भने केहीले बालेनले दुवै देशको सीमा विवादको मिचेको भनेर भारतलाई सन्तुलित बनाउँदै बेलायतलाई समेत समावेश गरेर ग्रेटर नेपालको दावी गर्न लागेको भनेर विश्लेषण समेत गरेका छन्। तर केहीले भने सत्ता र राजनीतिक अनुकूलताका लागि भारत फकाउने बालेनको देशको राष्ट्रियता र सार्वभौम सत्तालाई दाउमा राखेको टिप्पणी गरिरहेका छन्। तर जे होस्, प्रधानमन्त्री बालेनले जनताको सार्वभौम थलो संसदको रोस्टममै उभिएर भारतको भूमि नेपालले पनि मिचेको भन्नु राष्ट्र र राष्ट्रियताको हितमा पनि नदेखेको धेरैको अडान समेत रहेको छ। यसैलाई लिएर नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी, नेपाली काङ्ग्रेस लगायतले लगातार विरोध गरिरहेका छन्। तर प्रधानमन्त्री बालेनले भने यसको जवाब संसदमा नदिने अडान लिएर बसिरहेका हुन्। यस्तै नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले भ्रष्टाचार नियन्त्रणका लागि कडा कानुनी कारवाही मात्र पर्याप्त नहुने जानकारी दिएका छन्। ग्रिन टेबल श्रृङ्खलाको छैठौं कार्यक्रम सिफारिसदेखि न्यायसम्म कसरी हुन सक्छ प्रभावकारी कार्यान्वयनमा बोल्दै थापाले भ्रष्टाचार नियन्त्रणका लागि दण्ड र जरिवानासँगै उपयुक्त इको सिस्टम निर्माणको आवश्यकता रहेको समेत उनले जानकारी दिएका छन्। उनले सिभिल सर्भिसमा कार्यरत कर्मचारीको जीवन सहज, सुरक्षित र चिन्ता मुक्त बनाउन सके भ्रष्टाचार न्यूनीकरणको उल्लेखनीय सफलता हासिल गर्न सकिने धारणा समेत राखेको बुझिएको छ। भ्रष्टाचार जस्ता विषयको नियन्त्रण दण्ड जरिवानाको कारणले मात्र सम्भव हुँदैन, यसको लागि इकोसिस्टम पनि चाहिन्छ। उनले भने सिभिल सर्भिसमा काम गर्न सक्ने कर्मचारीले पनि जीवन अत्यन्तै सहज र सुरक्षित बनाइएको छ। करिब 90% मानिसहरूको घर, शिक्षा, स्वास्थ्य लगायतका आधारभूत आवश्यकताबारे चिन्ता गर्न नपर्ने अवस्था सिर्जना गर्न सकियो भने भ्रष्टाचार नियन्त्रण गर्न सम्भव हुने उनले अगाडि थपेका छन्। थापाले भ्रष्टाचार नियन्त्रणका लागि कानुनी कारबाहीसँगै कर्मचारी मैत्री र उत्तरदायी प्रणाली विकास गर्नुपर्नेमा समेत जोड दिएका छन्। उनले इकोसिस्टम र कानुनी व्यवस्थाको विषय सँगसँगै अगाडि बढाएर सुशासन र पारदर्शिता कायम गर्न सकिने समेत बताएका छन्। उनका अनुसार भ्रष्टाचार नियन्त्रणका लागि केवल कडा कानुनी र कारवाहीको प्रक्रियाको निर्भर रहनुभन्दा संस्थागत सुधार र कर्मचारीको जीवनस्तर उकास्ने नीतिलाई पनि समान महत्त्व दिन आवश्यकता रहेको उनले अगाडि थपेका छन्। उनले भने हामीले खालि कडा कानुनको कारवाहीको प्रक्रियाबाट मात्र यसलाई नियन्त्रण गर्न सक्दैनौँ, उनले अगाडि थपेका छन्। यस्तै उच्च अदालत पोखराले पृथ्वी चोकको बस पार्क क्षेत्रमा रहेका घरहरू नभत्काउन आपतकालीन आदेश दिएको छ। बस पार्क क्षेत्रकी स्थानीय युगन देवी श्रेष्ठ पाखिनले पनि जिल्ला प्रशासन कार्यालय कास्की समेतलाई विपक्षी बनाएर रिट दायरा गरेको बुझिएको छ। श्रेष्ठले बस पार्कको किता नम्बर 46मा रहेको घर र अन्य भौतिक संरचना नभत्काउन रिटमा उल्लेख गरिएको समेत जानकारी दिएकी छन्। बिहिबार न्यायाधीश तेज नारायण सिंह राईको एकल इजलासले मुद्दाको अन्तिम किनारा नलाग्दासम्म उक्त संरचना यथावतमा राख्न आदेश दिएको बुझिएको छ। पछिल्लो समय अदालतले 15 दिनभित्र लिखित जवाब पेश गर्न विपक्षीहरूलाई आदेश दिएको छ। महानगरले 15 गते डोजर चलाउने आन्तरिक तयारी गरेको थियो। उनको उत्प्रेरणा परमादेश रिटमाथि बिहिबार सुनवाई गर्दै अदालतले अन्तिम आदेशका लागि दुवै पक्षबीच छलफल आवश्यकता देखिएको जेठ 26 गतेको पेशीमा तोकेको समेत बुझिएको छ। पछिल्लो समय सरकारले सबै ठाउँका सुकुम्बासीहरूलाई हटाउन थालिसकेपछि पोखरा र काठमाडौँ लगायत विभिन्न सहरका सुकुम्बासीहरू अहिले चिन्तित देखिएका छन्। खास गरी पछिल्लो समय सरकारले लिएको यो कार्यशैलीले नेपाली दुखी जनताहरूको पक्षमा नभएको समेत धेरैले आरोप लगाएका हुन्। यस्तै राष्ट्रिय जेनजी नागरिक अभियानले पूर्व गृहमन्त्री तथा सांसद सुदन गुरुङले प्रहरी हिरासतमै पुगेर आफ्ना अभियन्तामाथि दुर्व्यवहार गरेको आरोप लगाउँदै घटनाको छानबिन र कारबाहीको माग गरेको छ। अभियानले बिहिबार जारी गरेको प्रेस विज्ञप्तिमा हिरासतमा रहेका अभियन्तामाथि राजनीतिक दबाव र धम्कीपूर्ण व्यवहार गरेको समेत दावी गरेको छ। विज्ञप्ति अनुसार प्रधानमन्त्री बालेन शाहले प्रतिनिधि सभामा दिएको अभिव्यक्तिको विरोधमा काठमाडौँ स्थित भारतीय दूतावास अगाडि शान्तिपूर्ण प्रदर्शन गर्ने क्रममा जेनजी अभियानका अगुवा अजय सोडारी, प्रकाश बम, सुजन पौडेल र सिस्तुल जेम्स नेपालीलाई प्रहरीले हिरासतमा लिएको थियो। उनीहरूलाई प्रहरी वृत्त लैनचौर 16 खुट्टेको हिरासतमा राखिएको अभियानले जनाएको छ। अभियानका अनुसार नियन्त्रणमा लिएका करिब एक घण्टापछि पूर्व गृहमन्त्री सुदन गुरुङ हिरासत कक्षमै प्रवेश गरी अभियन्ताहरूसँग स्वाभाविक, अमर्यादित र दबावमूलक व्यवहार गरेको समेत आरोप लगाइएको छ। विज्ञप्तिमा गुरुङले तपाईहरू कोबाट परिचालित हुनुहुन्छ त्यो अन्तिम मौका हो, अब सरकार र प्रहरी समातेको भने छाड्ने छैनौँ र सरकार विरुद्ध बोल्न बन्द गर्नुहोस् जस्ता अभिव्यक्ति दिँदै मानवीय दबाव सिर्जना गर्न खोजेको आरोप लगाउँदै आइरहेका छन्। अभियानले कुनै पनि नागरिक प्रहरी हिरासतमा रहेको बेला प्रभावशाली राजनीतिक व्यक्तिले थुनुवाको कक्षमै प्रवेश गरेर दबाव दिनु कानुनी शासन, नागरिक स्वतन्त्रता र लोकतान्त्रिक मूल्य मान्यता विपरीत भएको जनाएका छन्। साथै हिरासतमा राखिएका अभियन्तालाई आधारभूत मानव अधिकार अनुसार पर्याप्त खाना र पिउने पानी समेत उपलब्ध नगराइएको दावी समेत गरिएको छ। घटनाप्रति गम्भीर ध्यान आकर्षण गराउँदै अभियानले हिरासतमै रहेका नागरिकहरूमाथि राजनीतिक दबाव धम्कीको निष्पक्ष छानबिन गुरुङले दिएको बताइएको छ। अभिव्यक्तिहरू सार्वजनिक गर्न, मानव अधिकार उल्लङ्घनबारे अनुसन्धान गरी दोषीमाथि कारवाही गर्न र भविष्यमा राजनीतिक हस्तक्षेपबाट प्रहरी प्रशासनलाई थप दबाव दिने गरी मुक्त राख्ने व्यवस्था सुनिश्चित गर्न सरकारसँग माग समेत गरेको बुझिएको छ। पछिल्लो समय सुदन गुरुङले यस्तो कार्य गरेको प्रति उनीहरूले गम्भीर आपत्ति समेत जनाएका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले भारतले उच्च महत्त्व दिएको विषयलाई कूटनीतिक क्षेत्रमा अर्थपूर्ण रूपमा हेरिएको छ। भारतको सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाका अध्यक्ष नितिन नवीनको निमन्त्रणमा जेठ 18 गते नयाँ दिल्ली पुगेका रवि नेतृत्वको प्रतिनिधि मण्डललाई त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह, विदेश मन्त्री डाक्टर एस जयशङ्कर लगायत उच्च स्तरीय पदाधिकारीले भेटवार्ता गरेका थिए। 2079मा आफ्नै नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरेका रविले केही महिनामै भएको संसदीय निर्वाचनमा उत्साहका साथ परिणाम निकाल्दै संसदीय राजनीतिमा आफ्नो पार्टीलाई निर्णायक शक्तिका रूपमा स्थापित गरेका थिए। त्यस यता उनले विभिन्न खण्डको आरोह अवरोधको सामना समेत गरेका हुन्। शक्तिशाली मन्त्रालय लिएर सत्तामा पुगेका उनी लामो समय टिक्न सकेनन्। नागरिकता प्रकरणमा उनको संसद पद समेत गुम्यो र पछि उनी संसदबाट बाहिर निक्लिनु परेको थियो। त्यति मात्रै होइन, सहकारी ठगी प्रकरणमा उनी पक्राउ समेत परेका थिए। उनीमाथि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा समेत अगाडि बढाइएको थियो। जेनजी आन्दोलन हुँदासम्म पूर्वपक्षका लागि थुनामा रहेका उनी आन्दोलनकै बलमा जेलबाट निस्किएका थिए। आन्दोलनको फाइदा उठाएर जेलबाट भागेको भन्दै उनको सर्वत्र आलोचना समेत भएको छ। परिणामस्वरूप उनी पुनः जेलमै फर्किनु परेको थियो। त्यति बेलासम्म रवि लामिछाने र उनी नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको शक्ति क्षीण भइसकेको थियो। परिवर्तित राजनीतिक परिस्थितिमा उनी धरौटीमा रिहा भएका थिए। सोही क्रममा काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन शाहसँग रवि लामिछानेले सहकार्यको हात बढाएका थिए। पार्टी सत्तामा आफू रहने र बालेनलाई भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारेर चुनावमा जाने गरी रवि लामिछानेले समझदारी गरेका थिए। सोही समझदारीका आधारमा राजसपाले गत फागुनको सम्पन्न निर्वाचनमा झन्डै 2/3 बहुमत प्राप्त गरेको हो भने बालेनकै नेतृत्वमा सरकार गठन समेत भइसकेको छ। तर यति बेला रवि लामिछाने नेपालकै प्रमुख राजनीतिक शक्तिको सभापति समेत बनिसकेका छन्। सोही हैसियतमा उनलाई भारतको सत्तारूढ दल भाजपाले भारत भ्रमणका लागि निमन्त्रणा गरेको थियो। भाजपा यति बेला भारतको सत्तारूढ दल हो, त्यसैले पार्टीले बोलाएको पाहुनालाई भारत सरकारले पनि उच्च महत्त्व दिएर स्वागत सत्कार गर्नु राम्रो सङ्केत रहेको विश्लेषक डम्बर खतिवड़ाले हामीसँग बताइरहेका छन्। रविलाई भारतले उच्च महत्त्व दिएको प्रति खतिवड़ाले दुईवटा दृष्टिकोणबाट विश्लेषण गरेका छन्। प्रधानमन्त्री बालेन शाह कूटनीतिक योग्य नभएर पार्टीले नै सभापतिलाई अगाडि सारेको हुन सक्ने उनले भनाइ समेत अगाडि बढाएका छन्। दोस्रो, बालेनलाई साइजमा ल्याउन भारतले समानान्तर कूटनीतिक अनुसार रविलाई महत्त्व दिएको हुन सक्ने उनको दावी समेत रहेको छ। राष्ट्र राष्ट्र बीचको सम्बन्ध राम्ररी जान्न नसकेपछि त्यसप्रति बालेनको इकोनोमिकल र उदासीनताका कारणले पनि भारतले समानान्तर कूटनीतिको अभ्यास गरेको देखिन्छ। राज्य राज्य सम्बन्ध ठिक हुँदैन र पार्टी पार्टी सम्बन्ध विकास गरौँ, त्यहीँबाट राज्यको समस्या हल गरौँ भनेर एक प्रकारको समानान्तर कूटनीति प्रयोग गरेको हुन सक्छ, उनले हामीसँग भनेका थिए। पछिल्लो समय बालेन शाहले भारतको भ्रमणको निमन्त्रणा पाए लगत्तै पनि उनी भारतमा जान अस्वीकार गरेको धेरैले दावी गर्दै आइरहेका छन्। यस्तो अवस्थामा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले पनि प्रधानमन्त्री बालेन शाहलाई केही साइजमा लिएर आउनको लागि भए पनि यस्तो कार्य गरेको हुन सक्ने उनको दावी समेत रहेको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले आफ्नो भारत भ्रमण नेपालको समृद्धि र विकासको लागि केन्द्रित रहेको बताएका छन्। उनले भारतको नयाँ दिल्लीमा बिहिबार आयोजित प्रवास नेपालीहरूसँगको भेटघाट कार्यक्रममा बोल्दै लामिछानेले आफ्नो भ्रमणमा लिएको फैलिएको विभिन्न अड्कलबाजी र हल्लाको पछाडि नलाग्न आग्रह गरेका छन्। उनले भ्रमणको मुख्य उद्देश्य नेपालका लागि समृद्धिको नयाँ ढोका खोल्नु समेत रहेको उनले जानकारी दिएका छन्। हल्लाका पछाडि नलाग्नुहोस्, मेरो भारत भ्रमण समृद्धिको ढोका खोल्नका लागि हो, सभापति रवि लामिछानेको भनाइ उद्धृत गरिएको छ। भारतमा हामीले पाएको सम्मानलाई यहाँ रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग बाँड्न चाहन्छु। अब सम्मान मात्र होइन, समृद्धिको यात्रामा अगाडि बढ्ने समय आएको छ, उनले भनेका छन्। सभापति रवि लामिछानेले नेपाललाई आर्थिक रूपमा सबल र समृद्धि बनाउन दीर्घकालीन लक्ष्यसहित आफू भारत आएको उल्लेख गरेका थिए। उनले छिमेकी राष्ट्र भारतले पछिल्लो एक दशकमा विकास र पूर्वाधार निर्माणमा उल्लेखनीय फड्को मारेको भन्दै नेपालले पनि त्यसबाट सिकेर आफ्नो विकास यात्रालाई तीव्र अगाडि बढाउन चाहेको उनले जिकिर गरेका थिए। लामिछानेका अनुसार नेपाल र भारतबीच सहकार्य, संवाद र आपसी समझदारी मार्फत विकासका साझा सम्भावनाहरूलाई अगाडि बढाउने विषयलाई छलफल गरेको समेत बुझिएको छ। भारत भ्रमणका क्रममा उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लगायतका भारतीय राजनीतिक नेतृत्वसँग भेटवार्ता गरेको जानकारी दिएको छ। उनले दुई देशबीचको सम्बन्धलाई थप सुदृढ बनाउँदै आर्थिक र विकास साझेदारलाई नयाँ उचाइमा पुर्याउने विषय कुराकानी समेत भइरहेको जानकारी दिएका छन्। 5 दिने भारत भ्रमणका क्रममा उनले लामिछाने जेठ 22 गते शुक्रबार स्वदेश फर्किने कार्यक्रम समेत रहेको जिकिर गरिएको छ।